नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै नर्सहरू निस्किए सडकमा, कारण यस्तो छ। सुनकोसीमा खसेको कार अझै भेटिएन। 3 महिनामा हात हतियार सम्बन्धी मुद्दाका 84 जना पक्राउ, 67 थान हतियार बरामद। मोरङमा जबरजस्ती करणी मुख्य अभियुक्तसहित 3 जना पक्राउ। कप्तानगञ्ज घटनाका अर्को घाइतेको पनि मृत्यु। प्रधानमन्त्री बालेन्द्र शाहलाई भेट्न पुगे गृहमन्त्री सुदन गुरुङ, कारण यस्तो छ। विराटनगरमा 6वटा सहकारीको दर्ता खारेज। बालेन टिमले सांसद राजु पाण्डेलाई गरायो सचेत, घटना यस्तो रहेको छ। प्रदीप अधिकारीलाई 3 लाख धरोटीमा छाड्न विशेष अदालतको आदेश। र देवागञ्ज घटनाले बजायो खतराको घन्टी। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, काठमाडौँको गोकर्णेश्वर स्थित बागमती करिडोर विस्तारका क्रममा नेपाली सेना र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद राजुनाथ पाण्डे बीच भएको विवादबारे चौतर्फी चर्चा भएपछि सांसद पाण्डेले विज्ञप्ति जारी गर्दै स्पष्टीकरण दिएका छन्। गोकर्णेश्वर क्षेत्रमा पर्ने नेपाल ट्रस्टको जग्गामा रहेको सेनाको विपद व्यवस्थापन तालिम केन्द्रको पर्खाल भत्क्याउने विषयलाई लिएर सांसद पाण्डे र खटिएका सैनिक अधिकारी बीच भनाभन भएको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको थियो। माकलबारीबाट गोकर्णेश्वर मन्दिरतर्फ जाने सडक विस्तारको क्रममा काठमाडौँ क्षेत्र नम्बर 3 का सांसद पाण्डे सहितका जनप्रतिनिधिहरू डोजर लिएर पुगेका थिए। सुरक्षामा खटिएका सैनिक अधिकारीले आधिकारिक पत्र माग गर्दै ब्यारेक र सुरक्षा संवेदनशीलताको विषय उठाएका थिए। तर सांसद पाण्डेले भौतिक पूर्वाधार मन्त्री नेपाल टचको अध्यक्ष रहने र सडक विस्तारको काम नरोक्ने भन्दै पर्खाल भत्काई छाड्ने अडान लिएका थिए। यही विषयमा केन्द्रित भएर प्रधानमन्त्री बालेन्द्र शाह र प्रधान सेनापति अशोक सिग्देल बीच सिंहदरबारमा भेटवार्ता भयो। स्रोत भन्छ, प्रधानमन्त्रीसँग रक्षा मन्त्रालयको पनि जिम्मेवारी छ। त्यस क्रममा नियमित भेट हुनु स्वाभाविक नै हो, तर यसमा सेनासँग माननीय पाण्डेले गरेको व्यवहार पनि चर्चा भयो। भेटमा रहेका बालेन सचिवालय सदस्यले तत्कालै सांसद राजुनाथ पाण्डेलाई फोन गरेर प्रधानमन्त्री कार्यालय बोलाएका थिए। त्यसपछि पाण्डेलाई जहाँ पनि प्रधानमन्त्रीको नाम लिने होइन भन्दै सचेत गराइएको छ। सांसद भयो भन्दैमा प्रधानमन्त्रीलाई जहाँ पनि जोड्न मिल्दैन, सुरक्षा निकायसँग संवादको शैली पनि राम्रो हुनुपर्दछ भन्ने विषयबारे छलफल भएको हो, एक सचिवालय सदस्यले भने। यो विषयमा सांसद पाण्डेले प्रधानमन्त्री कार्यालय गएको स्वीकार गरेका छन्। हिजो पनि जान्थे, आज पनि गएको हुँ, काम गरेँ, काम परे भोलि पनि जानुपर्छ, उनले भने। प्रधानमन्त्री कार्यालयको ध्यान आकर्षण र चौतर्फी आलोचनापछि सांसद पाण्डेले सार्वजनिक रूपमा विज्ञप्ति जारी गर्दै स्थिति स्पष्ट पारेका हुन्। विज्ञप्तिमा उनले नेपाली सेनाप्रति आफ्नो उच्च सम्मान रहेको उल्लेख गर्दै भाइरल भिडियो समन्वयका क्रममा केही मिनेट ढिलाइ हुँदाको मात्र भएको दावी गरेका छन्। प्रारम्भिक भनाभनपछि नेपाली सेनासँगै मिलेर र पूर्ण समन्वयका साथ बागमती करिडोर विस्तारको काम सम्पन्न गरिएको उनले स्पष्ट पारेका छन्। त्यस्तै दर्शकबिन, सिन्धुलीको फिक्लप गाउँपालिका 2 स्थित नलपुरमा पर्ने मध्य पहाडी लोकमार्गबाट सुनकोशी नदीमा खसेको कार अझै भेटिएको छैन। कारमा सवार 3 जना बेपत्ता रहेका छन्। सोमबार मध्याह्न प्रदेश 3 01 024 प 9573 नम्बरको कार सडकबाट करिब 50 मिटर तल सुनकोशी नदीमा खसेको थियो। काठमाडौँबाट ओखलढुङ्गा जाँदै गरेको बागमती प्रदेश 08 001 ख 0144 नम्बरको बसले कारलाई ठक्कर दिँदा कार नदीमा खसेको हो। कार र त्यसमा सवार यात्रुको खोजी भइरहेको सिन्धुलीका प्रहरी प्रमुख एसपी रविन्द्र सिंहले जानकारी दिनुभयो। बेपत्ताहरूको खोजीका लागि डिएसपी विजय श्रेष्ठको नेतृत्वमा टोली परिचालन गरिएको छ। बेपत्ता हुनेमा कार चालक सिन्धुपाल्चोकको जुगल 7का 39 वर्षीय दिलबहादुर लामा, सिन्धुलीको गोलजोरका करिब 28 वर्षीय गणेश थापा र सिन्धुलीको 3 पाटन गाउँपालिका 9का 17 वर्षीय सुजन बलबाकी मगर रहेका छन्। यसैबीच रोकिराखेको अवस्थामा रहेको कारलाई ठक्कर दिने बसका चालक फिक्लक गाउँपालिका 3 निवासी 26 वर्षीय हेमबहादुर तामाङलाई प्रहरीले पक्राउ गरेको छ। उनलाई नियन्त्रणमा लिएर घटनाबारे अनुसन्धान भइरहेको एसपी सिंहले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, 21 वर्षीय युवतीलाई जबरजस्ती करणी गरेको अभियोगमा सुन्दरहैचा नगरपालिका 10 बस्ने 38 वर्षीय डम्बर खतिवड़ालाई सोमबार प्रहरीले पक्राउ गरेको छ। डम्बरले ती युवतीलाई जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा इलाका प्रहरी कार्यालय बेलबारीबाट खटिएको टोलीले उनलाई नियन्त्रणमा लिएको हो। प्रहरीले उक्त घटनामा संलग्न अन्य दुईजनालाई समेत नियन्त्रणमा लिएको छ। घटनाका सम्बन्धमा प्रहरीले थप आवश्यक अनुसन्धान गरिरहेको जनाइएको छ। त्यस्तै दर्शकबिन, प्रधानमन्त्री बालेन्द्र शाहलाई भेट्न गृहमन्त्री सुदन गुरुङ सिंहदरबार गएका छन्। मङ्गलबार मध्याह्न गृहमन्त्री गुरुङ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पुगेका हुन्। गृहमन्त्री गुरुङ तराई मधेसमा तनाव उत्पन्न भएपछि त्यहाँ गएर साउन 17मा काठमाडौँ फर्केका थिए। सुनसरीको देवगञ्ज गाउँपालिकाको कप्तानगञ्जमा दुई समुदाय बीचमा सुरु भएको तनाव मधेस प्रदेशको जिल्लामा पनि फैलिएको थियो। त्यहाँ पुगेर मन्त्री गुरुङले पीडित परिवारसँग सहमति र सरकारवाला सङ्घ संस्थाहरूसँग छलफल गर्दै समस्याको समाधानकामा पहल गरेका थिए। उनले घटनाबारे ब्रिफिङ गर्दै गृह मन्त्रालयका एकजना उच्च अधिकृतले जानकारी दिए। सुनसरी र सिरामा भएको झडपमा परेर अहिलेसम्म 4 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा देवागञ्ज गाउँपालिका घर भएका 30 वर्षीय ओमप्रकाश मेहता, 20 वर्षीय जयप्रकाश मेहता, 22 वर्षीय रविन्द्र मेहता र सिराको औराई गाउँपालिका 2 घर भएका 18 वर्षीय गणेश यादव रहेका छन्। त्यस्तै दर्शकबिन, सुनसरीको देवगञ्ज घटनामा घाइते रविन्द्र मेहताको त्रिवी शिक्षण अस्पतालमा मृत्यु भएको छ। मृतकपछि आफन्तहरूले शव बुझ्न मानेका छैनन्। आइसियुमा उपचारको क्रममा मेहताको मङ्गलबार मृत्यु भएपछि आफन्तले गृहमन्त्री सुदन गुरुङ नआउँदासम्म शव नबुझ्ने भन्दै धरनामा बसेका छन्। अस्पतालका सूचना अधिकारी कालीप्रसाद रोस्यालले रविन्द्रका आफन्तले शव बुझ्न नमानेको जानकारी दिएका छन्। रोस्यालले भने मृतक रविन्द्रका आफन्तहरूले गृहमन्त्री एक पटक अस्पताल आउनु पर्दछ भनिरहनु भएको छ। उहाँहरूले शव बुझ्न मान्नु भएको छैन। अहिलेसम्म कसैलाई गिरफ्तार नगरिएको, छानबिन समितिको प्रतिवेदन सार्वजनिक नगरिएको, गोली चलाउने कसैलाई पनि निलम्बन नगरिएको, राज्यले केवल सम्झौता गरी घटनालाई मर्थर पार्न खोजेको आफन्तहरूले आरोप लगाएका छन्। त्यस्तै दर्शकबिन, न्यूनतम पारिश्रमिक र श्रम शोषणको अन्त्य लगायतका 15 बुँदे माग राख्दै साउन 14 देखि आमरण अनसनमा बसेकी नर्स ज्योति राणा भाटको समर्थनमा काठमाडौँ उपत्यका नर्सहरूले प्रदर्शन गरेका छन्। राणा भाटले उठाएका जायज माग पूरा गर्न आग्रह गर्दै आन्दोलनको छैटौँ दिनमा अन्य नर्सहरूले वीर अस्पताल परिसरमा प्लेकार्डसहित प्रदर्शन गरेका हुन्। साउन 14 गतेदेखि अनसनमा बसेकी नर्स राणा भाटको स्वास्थ्य अवस्था दिन प्रतिदिन कमजोर बन्दै गएको छ। उनलाई हाल वीर अस्पतालको सघन उपचार कक्ष आइसियुमा भर्ना गरेर उपचार भइरहेको छ। नेपालमा नर्सहरूको तलब भत्ता, सेवा सुविधा र वृत्ति विकासमा देखिएका समस्या समाधान गर्न विगतमा सरकारसँग सम्झौता भए पनि कार्यान्वयन हुन सकेको छैन। सम्झौता पालना नहुँदा देशभरका नर्सहरू ठूलो अन्यायमा परेको प्रदर्शनमा उत्रिएका स्वास्थ्यकर्मीहरूले बताएका छन्। नर्स राणा भाटले यो आन्दोलनलाई Dental Science Hygienist Association of Nepal, Nepal Public Health Association, Health Assistants Association of Nepal र नेपाल सिएमएम सङ्घले समेत समर्थन र एकताबद्धता जनाएका छन्। त्यस्तै दर्शकबिन, विशेष अदालतले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा ठेकेदार कम्पनीलाई राजस्व छुट दिएर भ्रष्टाचार गरेको आरोपमा नागरिक उड्डयन प्राधिकरणका पूर्व न्यायाधीश प्रदीप अधिकारीलाई धरोटीमा छाड्न आदेश दिएको छ। विशेष अदालतका अध्यक्ष वासुदेव आचार्य, सदस्यहरू हेमन्त रावल र विदुर कोइरालाको इजलासले मङ्गलबार अधिकारीलाई 3 लाख रुपियाँ धरोटी माग्ने आदेश दिएको हो। अदालतले धरोटी छाड्न आदेश दिएपछि अन्य मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेकाले थुना मुक्त भने हुने छैनन्। बाँकी अपडेट अर्को भिडियोमा।